रहुगणले। हरिम तदिहा कथन श्रुताभ्याम। हरि भनेको के हो अरे? हामी श्रीहरि भन्छौँ नि होइन? श्रीहरि भनेको के हो त भन्दा पापानी कष्टानी रोगानी दुःखानी सर्वाणी हरति इति श्रीहरि। जसले सारा कुरा सम्पूर्ण कुरालाई निचोडेर लान सक्छ उसको नाम हो हरि। हरि भनेको भगवानको नाम हो। श्री भनेको लक्ष्मी, लक्ष्मीले सहित भएका हरि भगवान भनेको। हामीले अस्ति भागवतको श्रीमद् भागवत भनेका थियौँ, अर्थ लागेका थियौँ। हरि भन्ने शब्द आयो अनि हरिको अगाडि श्री लाउँदा के हुन्छ? श्री हरि। श्री हरि भनेको के रहेछ? पापानी कष्टानी रोगानी दुःखानी सर्वाणी हरति इति श्री हरि। नाम त सानो छ तर काम चाहिँ ठुलो छ। एउटा स्याहाले के काम गर्छ भनेर सोच्नुहोस् त। नाम हो स्याहा, तर उसले कति काम गर्छ। सलाइको काँटी कत्रो हुन्छ, नाम एउटा सलाइको काँटी, तर उसले काम कत्रो गर्छ सोच्नुहोस् त। हरि भनेको एउटा चोर पनि हो, तर के चोर्ने? सम्पत्ति चोर्ने होइन। के चोर्छन् भन्दा पापानी कष्टानी रोगानी सर्वाणी दुःखानी हरति इति, जसले यी कुरालाई हरण गर्छ उसको नाम के रहेछ? श्रीहरि। भरतजी त्यही जड भरतै भन्नुहुन्छ, हे राजन रघुगण, हरिम तदिहा कथना श्रुताभ्याम, उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान श्रीहरिका आराधना गर्दै गर। म राजा हुँ भन्ने घमण्डलाई तिमी त्याग गर अनि म खाउँ मै लाउँ भन्ने भावना छोड। तिमी पालकी माथि बसेका छौ, एकचोटि भुइँमा हिँड त यी ढुङ्गाहरूले कति बिजाउँछन् तिमीलाई थाहा छ? सारा कुरा सम्झाउनु भयो। तिम्रो भावना त्यो रहेछ,